देशैभर दुर्घटनाका घटना बढ्न थाले। आज पनि बारामा तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 7 जनाको ज्यान गयो। 1 जना नेपाली र 6 जना भारतीय भएको जानकारी। 17 जना यात्रु घाइते। बारा बस दुर्घटनाका घाइते भन्छन् चालकले होटलमा मदिरा पिएका थिए। त्रिशुली बस दुर्घटनामा ज्यान गुमाउने 8 जनाको पहिचान खुल्यो। अवरुद्ध मुगलिन नारायणगढ सडक दुईतर्फी नै सञ्चालनमा। किर्तिपुरको बस्तीमा पसेको चितुवा नियन्त्रणको प्रयास असफल। श्रद्धाञ्जलीका लागि सानेपामा राखियो राजाराम कार्कीको पार्थिव शरीर। गौरा पर्वका अवसरमा सुदूरपश्चिममा आज र भोलि सार्वजनिक बिदा। गौराले सामाजिक सम्बन्ध जीवन्त बनाउन भूमिका खेलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गौरा पर्वले पति र पत्नी बीचको सम्बन्ध अझै प्रगाढ बनाउने विश्वास भएको राष्ट्रपति रामचन्द्र पौडेलको तर्क। विपक्षीलाई धेरै बिल्ला नहान्नु महँगो पर्ला भन्दै विश्वप्रकाशलाई विष्णु रिमालको जवाफ। मन्त्री परिषदमा पेश हुने प्रस्तावमा कसरी अविश्वास गर्नु भन्दै डाक्टर बाबुराम भट्टराईको तर्क। प्रस्ताव आउनु अघि आफूलाई केही पनि थाहा नभएको माधव नेपालको भनाई। विद्यार्थी कुट्ने शिक्षकले माफी मागेपछि कारबाहीबाट बचे, विद्यालयबाट निष्कासित। म्याग्दीको धौलागिरीका झण्डै 400 परिवार 1.5 महिनादेखि अन्धकारमा। 5 लाखमा शिशु किनबेच गर्नेहरू विरुद्ध 3वटा मुद्दा चलाउने तयारी। गायनमा एकाएक चर्चा कमाएकी सिमरन परियार गायिका समीक्षा अधिकारीको अस्ट्रेलियाको भिसा रद्द गरिएको जानकारी। आखिर समीक्षा अधिकारीको भिसा अस्ट्रेलियाले किन रद्द गर्यो त यसबारेमा जानकारी दिनेछौँ। आजको मौसम आज र भोलि झरी, शनिबारदेखि मौसममा सुधार आउने सम्भावना। चारवटा प्रदेशमा बिहानैदेखि वर्षा, अहिले दिउँसो र राति पनि केही भूभागमा वर्षा हुने जानकारी। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज भदौ 7 गते बिहिबार। यसैगरी गौरा पर्वका अवसरमा सुदूरपश्चिम प्रदेशमा आज र भोलि सार्वजनिक बिदा पनि दिएको छ। दर्शक महानुभाव, देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। दुखद खबर, बाह्रमा तीर्थयात्री बोकेको बस दुर्घटनाको पछिल्लो अपडेटको प्रसंगबाट। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 चुरियामाई मन्दिर नजिकै भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुगेको छ। काठमाडौँबाट जनकपुरतर्फ आउँदै गरेको प्रदेश नम्बर 03 001 ख 7994 नम्बरको बस आज बिहान करिब 2:30 बजे दुर्घटनामा परेको जानकारी प्राप्त भएको छ। बस सडकको दायाँ साइडमा करिब 15 मिटर तल खसेपछि त्यसमा सवार 7 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराले जानकारी दिएको छ। मृत्यु हुनेमा महोत्तरीको लोहारपट्टिका विजयलाल पण्डित, भारत राजस्थानका बहादुर सिंह, सत्यवती राजेन्द्र चतुर्वेदी, श्रीकान्त चतुर्वेदी, वैजन्ती देवी, मीरा देवी र विजयलाल पण्डित रहेको प्रहरीको जानकारी रहेको छ। बसमा सवार 17 यात्रु घाइते भएका छन्। घाइतेहरू मध्ये केहीको अवस्था चिन्ताजनक रहेको छ। उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। बस चालक र सहचालक प्रहरीको नियन्त्रणमा रहेका छन्। घाइते हुनेहरूमा भारत राजस्थानका घनश्याम चतुर्वेदी, महोत्तरी जलेश्वरका बिहारी मुखिया, धनुषा मौवा गाउँपालिका जनकपुरका वर्षका घुरन मण्डल, महोत्तरी लोहारपट्टि नगरपालिका जसबेन्दर पासवान र भारत राजस्थान बस्ने माया देवी रहेका छन्। यस्तै सोही ठाउँका अनिल कुमार, तारावती चतुर्वेदी, उनकै नातिनी कृतिका चतुर्वेदी, श्यामलाल माली, हरवाली माली र चौथी देवी रहेका छन्। त्यसै गरी भारत राजस्थानकै सुरेश चन्द्र चक्रवर्ती, रामप्रसाद धरम सिंह, इन्दु धाकड, गर्विन्द चतुर्वेदी र रामकुमार चतुर्वेदी रहेको प्रहरीको जानकारी रहेको छ। चुरियामाई दुर्घटनाका घाइते धरम सिंहले सवारी चालकले होटलमा खाना खाने क्रममा मदिरा सेवन गरेको बताएका छन्। होटलमा मदिरा सेवन पछि उनले सवारी द्रुत गतिमा चलाएको र चुरियामाई मन्दिर ओह्रालोमा आएपछि आफू हाम फालेर भागेको बताएका छन्। सवारी चालकको लापरवाहीले दुर्घटना भएको उनको भनाई रहेको छ। दुर्घटनापछि फरार रहेका चालकलाई प्रहरीले धनुषाबाट पक्राउ गरेको छ। दुर्घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाई रहेको छ।
यसैगरी हिजो बुधबार त्रिशुली नदीमा बस खस्दा मृत्यु भएका 8 जनाको शनाखत भएको छ। धादिङका प्रहरी प्रमुख एसपी गौतम मिश्रका अनुसार आज बिहानसम्म सबै मृतकहरूको शनाखत भएको छ। मृतकहरूमा म्याग्दीको रघुगंगा गाउँपालिका 3 का 50 वर्षीय थानबहादुर भण्डारी, पर्वतको मोदी गाउँपालिका 1 का 15 वर्षीय कृतिका शर्मा पौडेल, धादिङको गजुरी गाउँपालिका 8 का 20 वर्षीय सुशील रम्तेल र 16 वर्षीय सबिन रम्तेल, पर्वतको जलझला गाउँपालिका 6 का 42 वर्षीय राधिका सापकोटा र पर्वतको धौलागिरी गाउँपालिका 5 का 72 वर्षीय टेकबहादुर छन्त्याल रहेका छन्। बुधबार बिहान काठमाडौँबाट बेनी जाँदै गरेको प्रदेश नम्बर 301005 ख 7952 नम्बरको बस पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका 2 40 छहरामा सडकबाट त्रिशुली नदीमा खसेको थियो। चालक र सहचालक गरी बसमा 25 जना सवार रहेका थिए। तीमध्ये बागलुङ गलकोटका 68 वर्षीय बुढा मगर सामान्य उपचार गरी डिस्चार्ज भएका छन् भने बसका सहचालक नुवाकोट बेलकोट गढी नगरपालिका 6 का 34 वर्षीय रोशन तमाङलाई सकुशल उद्धार गरिएको थियो। दुर्घटनामा 15 जना घाइते भएका छन्। उनीहरूलाई काठमाडौँ ल्याई विभिन्न अस्पतालमा भर्ना गरिएको छ। एसपी गौतमका अनुसार 9 जनाको ट्रमा सेन्टर, 4 जनाको बयुदा हस्पिटल, 1 जनाको मेडिसिटी र 1 जनाको बीएनबी अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। गम्भीर घाइते हुनेहरूमा म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 की 22 वर्षीय अन्जु राणा मगर, म्याग्दीको गरुङ्गा गाउँपालिका 7 का 29 वर्षीय प्रवीण पुन, 45 वर्षीय सुनिता छन्त्याल, बंगलादेश बस्ने सुदीप मण्डल, बेनी नगरपालिका 3 का 29 वर्षीय गौतम छन्त्याल रहेको बुझिएको छ। पहिरोले अवरुद्ध भएको मुगली नारायणगढ सडक दुईतर्फी सञ्चालनमा आएको छ। चितवनको इच्छा मनकामना गाउँपालिका स्थित नाम्सी पुल नजिकै खसेको पहिरो हटाइएपछि सडक दुईतर्फी सञ्चालनमा आएको नारायणगढ मुगलिन सडकका इन्जिनियर चण्डेश्वर शाहले जानकारी दिएका छन्। किर्तिपुर नगरपालिका 4 थापा गाउँ स्थित कुखुराको खोरभित्र भेटिएको चितुवा नियन्त्रणमा लिने प्रयास असफल भएको छ। डिभिजन वन कार्यालयको प्राविधिक टोलीले डाट प्रहार गरी नियन्त्रणमा लिने प्रयास गरे पनि सफल नभएपछि चितुवा त्यहाँबाट भागेको छ। चितुवा कुखुराको खोरबाट निस्किएर नजिकैको खोल्सातिर भागेपछि वनको टोली पनि त्यहाँबाट फर्किएको छ। गैराती करिब 1 बजेतिर कुखुरा पालनका लागि बनाइएको खोरभित्र चितुवा पसेको थियो। त्यहाँभित्र सुतिरहेका एक व्यक्तिलाई चितुवाले आक्रमण गरेर घाइते बनाएको थियो। प्रतिरक्षा गर्दा चितुवाको च्यापुनेरको भागमा पनि चोट लागेको बताइएको छ। स्थानीयले घाइतेलाई उद्धार गरी अस्पताल पुर्याएका थिए भने उक्त चितुवालाई खोरभित्रै थुनेर राखेका थिए। चितुवासँग घम्साघम्सी पर्दा घाइते भएका ती व्यक्तिको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। नेपाली कांग्रेसका नेता राजाराम कार्कीको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि केन्द्रीय कार्यालय सानेपामा राखिएको छ। कांग्रेसका नेता कार्यकर्ताहरू सानेपा पुगेर कार्कीलाई श्रद्धाञ्जली दिएका छन्। नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले पनि कार्कीलाई श्रद्धाञ्जली दिएका छन्। आज बिहान 11 बजेसम्म कार्कीको पार्थिव शरीर सानेपामा राखिने र त्यसपछि अन्त्येष्टिका लागि पशुपति आर्यघाट लगिने कांग्रेस केन्द्रीय कार्यालयले हिजै जानकारी गराएको थियो। काठमाडौँको वीर अस्पतालमा उपचाररत कार्कीको बुधबार अपराह्न 5 बजे निधन भएको थियो। कार्की धादिङबाट कांग्रेस महासमिति सदस्य रहेका थिए। उनी 2078 मक्सिरमा भएको 14औं महाधिवेशनमा विमलेन्द्र निधि प्यानलबाट महामन्त्री पदका उम्मेद्वार भए पनि पराजित भएका थिए। कार्की कांग्रेस पूर्व केन्द्रीय सदस्य, नेपाल तरुण दलका पूर्व महामन्त्री, बागमती प्रदेश सभाका पूर्व सदस्य रहेका थिए। सुदूरपश्चिमेलीको धार्मिक, सांस्कृतिक एवं मौलिक चाड गौरा पर्वका अवसरमा प्रदेश सरकारले भदौ 7 र 8 गते प्रदेशभरि नै सार्वजनिक बिदा दिएको छ। यो सँगै 2 दिन प्रदेशका सबै सरकारी कार्यालय, वित्तीय क्षेत्र, शैक्षिक संस्था लगायतका बन्द रहनेछन्। गौरा पर्व सुदूरपश्चिमको पहाडी समुदायले मनाउने सबैभन्दा ठूलो र महत्वपूर्ण पर्व रहेको छ। गौरा पर्व शुक्ल पञ्चमीका दिन 5 प्रकारका गेडागुडी भिजाएर तामाको भाँडोमा राखेसँगै विधिवत रूपमा सुरु हुन्छ। यसलाई बिरुडा राखेको भन्ने गरिन्छ। यो पर्वमा विशेष गरी गौरी देवी र भगवान शिव शंकरको उपासना गरिन्छ। पौराणिक कालमा हिमालय पुत्री गौरीले कठोर व्रत बसेर भगवान शिव शंकरलाई पतिका रूपमा पाएको धार्मिक मान्यता रहेकाले गौरा पर्वमा महिलाहरू सौभाग्य प्राप्तिका लागि निराहार व्रत बस्ने गर्दछन्। उनीहरूले 5 प्रकारका वनस्पति जोडेर गौरी देवीको प्रतिमा बनाएर अष्टमीका दिन गौरा घर वा गौरा मन्दिर भित्राएर पूजा अर्चना गरी सेलाउने प्रचलन रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौरा पर्वले सामाजिक एकता र सांस्कृतिक अन्तर्घुलनलाई थप प्रगाढ बनाउने विश्वास व्यक्त गरेका छन्। गौरा पर्वका अवसरमा आज शुभकामना दिँदै उनले यस अवसरमा खेलिने देउडा र अन्य सांस्कृतिक गतिविधिले गौराको सम्पन्नतापूर्ण सांस्कृतिक ओजलाई अझै बढाउने गरेको बताएका छन्। दाहालले बहुजातीय, बहुभाषिक एवं बहुसांस्कृतिक विशेषतायुक्त नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको वास्तविक अनुभूति सबै तहमा गराउन यस्ता पर्वले महत्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गरेका छन्। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले गौरा पर्वको शुभकामना व्यक्त गरेका छन्। गौरा पर्वका अवसरमा आज शुभकामना दिँदै उनले यस पर्वले भौगोलिक, धार्मिक, सांस्कृतिक आस्था र आपसी सद्भावलाई प्रगाढ बनाउन महत्वपूर्ण भूमिका खेल्ने बताएका छन्। गौरा पर्व हरेक वर्ष भाद्र शुक्ल पञ्चमीदेखि अष्टमीका दिनसम्म सुदूरपश्चिम क्षेत्रमा विशेष रूपमा मनाउने गरिन्छ। राष्ट्रपति पौडेलले यस पर्वमा शिव र पार्वतीको आराधना सहित व्रत बस्ने तथा यसको फलस्वरूप शिव र पार्वती तथा इष्ट र कुल देवता प्रसन्न भई सुख शान्ति प्राप्त हुने जनविश्वास रहेको पनि बताएका छन्। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मालाई जवाब फर्काएका छन्। सुन प्रकरणको छानबिन गर्न उच्च स्तरीय आयोग बनाउने कुरा प्रतिपक्षलाई विश्राममा लिनका लागि बनाइएको रंगीन टोली भएको टिप्पणी गरेपछि उपमहासचिव रिमालले संवेदनशील विषयमा ठट्टा नगर्न चेतावनी दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, एयरपोर्टमा कार्यरत सबै निकायले नसमातेको क्विन्टल सुन राजस्व अनुसन्धान विभागले समाउनु, बिजुली चुरोटको नाममा ल्याएको सुन पहिले छक्क्याउनु र लिलाम गरी माल किन्नु, प्रधानमन्त्रीको पार्टीका उपाध्यक्षको सहजीकरणमा परिवारका मानिस तम्सिनु, सुन पो रहेछ भन्ने सूचना लिक हुँदा नहुँदै समातिएको मध्ये केही सुन गायब पारिनु र यी सबै गडबडीको साँच्चीकै छानबिन गर्न आयोगकै प्रस्ताव गर्दा सत्ताधारीकै सांसद उफारी संसद अवरोध हुनु संयोग मात्र थिएन। सुन भित्र्याउन भएको सबै गडबडीको साँच्चीकै छानबिन गर्न आयोगको प्रस्ताव गर्दा सत्ताधारीकै सांसदहरूको उठेर संसद अवरोध गर्नु संयोग मात्र नभएको दावी गरेका छन्। ललिता निवास जग्गा अनियमितता प्रकरणमा कृत्यको आरोपमा अनुसन्धान हुँदा सरकारी साक्षीको रूपमा कागज गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विश्वासका आधारमा निर्णय गरिएको बताएका छन्। डाक्टर भट्टराईले 18 महिने आफ्नो कार्यकालमा मन्त्री परिषदले 1000 भन्दा बढी प्रस्ताव पारित गरेको भन्दै विश्वासका आधारमा ती प्रस्ताव पारित गरिएको बताएका छन्। ललिता निवास क्षेत्रमा करिब 3.5 रोपनी भन्दा बढी सरकारी जग्गा बाँकी रहेको थियो। भूमाफियाहरूले त्यो जग्गा पशुपति टिकिन्छा गुठीको रहेको दावी गर्दै नक्कली कागजात तयार पारेको सीआईबीको दावी रहेको छ। त्यही कागजातका आधारमा गुठी संस्थानले सरकारी समरजङ कम्पनीको नाममा रहेको सरकारी जग्गा गुठीको नाममा दर्ता गर्न मन्त्री परिषदमा प्रस्ताव पठाएको थियो। यसैगरी ललिता निवास जग्गा अनियमितता प्रकरणमा सरकारी साक्षी बनाइएका प्रधानमन्त्री माधव कुमार नेपालले चैत 2066मा प्रधानमन्त्री निवास विस्तार सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा पेश हुनु अघि त्यसबारे विस्तृत विवरण आफूलाई थाहा नभएको जिकिर गरेका छन्। आफू पदमा बहाल रहेको बेलामा सम्बन्धित मन्त्रालयबाट मन्त्री परिषदमा प्रस्ताव पेश भएकोमा छलफलपछि निर्णय भएको बताएका छन्। प्रधानमन्त्री निवासको सुरक्षा सौन्दर्यीकरण गर्ने र बाहिरको सरकारी जग्गा परिसरभित्र पार्न प्रस्ताव पेश भएको उनको दावी रहेको छ। मन्त्री परिषदले असल मनसायका साथ गुरु योजना कार्यान्वयन गर्नका लागि स्वीकृति दिएको उनले कागज गर्ने क्रममा भनेको बुझिएको छ। जनकपुर धाम स्थित मोनास्टिक आवासीय उच्च माध्यमिक विद्यालयमा विद्यार्थी कुट्ने शिक्षकले क्षमा मागेपछि कारबाहीबाट बचेका छन्। मंगलबार विद्यालयमा नृत्य सिकाउने शिक्षक विशाल पासवानले कक्षा 3 मा अध्ययनरत आदिम मण्डललाई कुटपिट गरेका थिए। गालामा थप्पड हानेपछि बालक आदिमको गालामा रातो निलडाम परेको थियो। कुटिएपछि बालक घर पुग्दा तत्कालै आफन्त विद्यालय पुगेर होहल्ला गरेका थिए। उक्त घटना बाहिरिएपछि शिक्षकको अमानवीय हरकत विरुद्ध धेरैले सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। निर्ममतापूर्वक कुटपिट गरेका शिक्षकलाई कारबाही गर्नुपर्ने भन्दै विद्यार्थीका अभिभावकले जिल्ला प्रहरी कार्यालयमा निवेदन समेत दिएका थिए। बुधबार प्रहरी कार्यालयमा विद्यालय प्रशासन र अभिभावक बीच छलफल भएको छ। छलफलमा शिक्षक पासवानले माफी मागेको र विद्यालयले आन्तरिक कारबाही गर्ने प्रतिबद्धतापछि मिलापत्र भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वेद प्रसाद गौतमले जानकारी दिएका छन्। विद्यालयका प्रबन्धक निर्देशक डाक्टर सोनु कुमार शाहले बालकलाई कुटेका शिक्षक पासवानलाई निलम्बन गरेको जानकारी दिएका छन्।
म्याग्दीको धौलागिरी गाउँपालिका 2 का करिब 400 परिवार 1.5 महिनादेखि अन्धकारमा बस्न बाध्य भएका छन्। पहिरोले दरखोला दोस्रो लघुजल विद्युत परियोजनाको विद्युत गृह बगाएपछि लुलाङ, खोरिया, लमसुङ र मरेनीका बासिन्दा बिजुली विहीन भएका छन्। मरेनीको फेदीमा रहेको 35 किलोवाट क्षमताको परियोजनाको विद्युत गृह गएको असार अन्तिम साता बाढीले बगाएको थियो। धौलागिरी 2 का वडा अध्यक्ष अकप्रसाद विकका अनुसार परियोजना बगाउँदा 4 बस्तीका 370 परिवारको जनजीवन प्रभावित भएको छ। विक्रमसम्म 2078 साल भदौमा बाढीले बगाएको परियोजना मर्मत गरेर 6 महिनापछि पुनः सञ्चालन गरिएको थियो। लमसुङमा रहेको परियोजना 2072 सालमा जुगेपानी पहिरोले बगाएपछि मरेनीको फेदीमा स्थानान्तरण गरिएको थियो। दरखोला दोस्रो लघुजल विद्युत परियोजना यो सहित तेस्रो पटक पहिरोको चपेटोमा परेको छ। परियोजना बन्द हुँदा लुलाङका बासिन्दाको जनजीवन प्रभावित भएको स्थानीयको गुनासो रहेको छ। उज्यालोको लागि टुकीको भर पर्नुपर्ने वडा कार्यालय, स्वास्थ्य संस्थाको सेवा प्रभावित, मोबाइल चार्ज गर्न, ल्यापटप कम्प्युटर चलाउन समस्या भएको छ। विद्यार्थीलाई पढ्न र स्थानीयवासीलाई घरयासी काम गर्न समस्या भएको छ। 5 लाख रुपैयाँ लिएर नवजात शिशु बेचेको आरोपमा पक्राउ परेका विराटनगरका डाक्टर तपेश्वर लाल कर्ण सहित 6 जनालाई प्रहरीले 3वटा मुद्दा चलाउने भएको छ। कोशी अस्पतालका पूर्व प्रमुख एवं स्त्री तथा प्रसुति रोग विशेषज्ञ 68 वर्षीय डाक्टर कर्ण सहित 6 जनालाई प्रहरीले 3वटा मुद्दा चलाउने तयारी अनुरूप अनुसन्धान अगाडि बढाएको छ। पक्राउ परेका 6 जनालाई प्रहरीले संगठित अपराध, मानव बेचबिखन तथा ओसार पसार र व्यक्ति बेपत्ता पारेको कसुरमा मुद्दा चलाउने तयारी गरेको छ। सरकारी वकिलसँग राय लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको मोरङ प्रहरी प्रमुख एसपी दीपक पोखरेलको भनाई रहेको छ। प्रहरीले यस घटनामा सुरुमा 2 जना र मंगलबार थप 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नवजात शिशु खरिद गर्ने हस्पिटलका सरसफाई कर्मी, 5 लाख रुपियाँमा शिशु बेच्ने डाक्टर तपेश्वर लाल कर्णका सहयोगी नर्सहरू रहेका छन्। थप पक्राउ पर्नेमा ग्रीन क्रस अस्पतालमा कार्यरत 33 वर्षीय सरसफाई कर्मी सुधा राजवंशी, कटहरी गाउँपालिका 2 की 46 वर्षीय दिलमाया राजवंशी र 30 वर्षीय सूर्यनारायण राजवंशी, सिराहाको कल्याणपुर नगरपालिका 12 की 38 वर्षीय नर्स निर्मला यादव रहेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। गीत संगीत क्षेत्रमा हालै मात्र एकाएक चर्चामा आएको नाम हो सिमरन परियार। 18 वर्षीय गायिका परियारले एक हप्तामै 14वटा गीत मात्र रेकर्ड गराइनन्, अधिकांश गीतले चर्चा पनि कमाएको छ। मुटुमै घाउ छ, ए साइला परेली भित्र पानी परेको गीत चर्चामा रहेका छन्। विद्या मन्दिर माध्यमिक विद्यालयमा कक्षा 12मा विज्ञान विषयमा अध्ययनरत बागलुङ नगरपालिका 6 3 तलेकी परियारको स्वरले यति बेला सबैको ध्यान तानेको छ। गायनसँगै पढाइलाई निरन्तरता दिन काठमाडौँबाट बागलुङ फर्केकी छु परियारले भनिन्। विद्यालय र बागलुङ नगरपालिकाको सम्मानले थप उत्साहित भएकी छु। पढाइसँगै गायन क्षेत्रलाई अगाडि बढाउने मेरो उद्देश्य रहेको छ। कक्षा 5 पढ्दादेखि नै गीत गाउन सुरु गरेको परियारको भनाइरहेको छ। विभिन्न सर्जकले गीत गाउने अवसर दिन थाल्नु भएको छ। परियारले भोजराज थापाको सहयोगमा गीत रेकर्ड गर्न सफल भएको बताएकी छिन्। केही दिन अघिसम्म गाउँघरमै सीमित उनको पहिलो गीत नै चर्चामा रहेको छ। गायक प्रमोद खरेल सहितको स्वरको उसलाई पाउन दुईको गीत शुक्रबार मात्रै सार्वजनिक भएको थियो। सामाजिक सञ्जाल मार्फत प्रतिभा बाहिर ल्याएर चर्चामा रहेकी गायिका परियारलाई गिरियानगर बागलुङ नगरपालिकाले हालै 30,000 रुपियाँ नगदसहित सम्मान गरेको छ। उनी पहिलो पटक स्टेज सो कार्यक्रम समेत गर्न सफल भएकी छिन्। यही भदौ 5 गते दोस्रो हरेलो मेलामा परियारले आफ्नो गीत प्रस्तुत गरेकी थिइन्। उनको स्वरलाई धेरै श्रोताले रुचाएका छन्। परियारका केही गीत सार्वजनिक हुन बाँकी पनि रहेका छन्। गायक प्रमोद खरेलको गीत आफूलाई औधी मन पर्ने गरेको परियारको भनाई रहेको छ। गायिका समीक्षा अधिकारीको अस्ट्रेलियाको भिसा रद्द भएको पाइएको छ। उनले यसअघि नै पाएको एक वर्ष अवधिको भिसा रद्द भएको छ। आखिर उनको भिसा किन रद्द भयो त भन्ने प्रसंगमा यसको कारण उनको दिदी भएको बताइएको छ। फागु पूर्णिमामा अस्ट्रेलिया यात्राको क्रममा उनले आफू 18 वर्ष नपुगेकाले केयरटेकर आवश्यक पर्ने भन्दै दिदीलाई लिएर गएकी थिइन्। फर्किँदा उनले दिदीलाई उतै छोडेर आएको कारण अहिले भिसा रद्द भएको बताइएको छ। उनी अहिले फेरि तीजको अवसरमा आयोजना हुन लागेको कार्यक्रमका लागि अस्ट्रेलिया जाने तयारीमा रहेकी थिइन्। उनको एक वर्षको भिसा भएकाले उनले फेरि आवेदन दिनुपर्ने त थिएन, तर फेरि आफू 18 वर्ष नपुगेकाले केयरटेकरको आवश्यकता पर्ने भन्दै समीक्षाले आवेदन दिएकी हुन्। जस अनुसार केयरटेकरको रूपमा लैजान लागेको व्यक्तिको भिसाका लागि आवेदन दिएको थियो। पहिले लगेको केयरटेकर उतै छाडेको कारण नेपाल स्थित अस्ट्रेलियन दूतावासले उनको भिसा रद्द गरिदिएको बताइएको छ। समीक्षाले अब तत्काल भिजा पाउँछिन् वा पाउँदिनन् त्यो भने अहिले बाहिर आएको छैन। यस विषयमा समीक्षा पनि मौन भएको बुझिएको छ।
मौसम सम्बन्धी जानकारी। मनसुनी वर्षा अझै 3 दिन जारी रहने बताइएको छ। शनिबारदेखि भने मौसममा सुधार आउने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार शुक्रबारसम्म झरी जारी रहनेछ। विशेष गरी कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अहिले दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघ गर्जन चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। साथै रातिको समयमा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।